बलियो बडी, कमजोर फिनिसिङ। टाटाको गाडीमा सुरक्षाको सुर तर समस्याको भने थुप्रो। 5 स्टार सेफ्टी रेटिङले ग्राहक तान्यो, तर सफ्टवेयर, फिनिसिङ र सर्भिसिङले बढायो टाउको दुखाइ। नेपाली सडकमा सुरक्षित यात्रा, तर वर्कसपको चक्कर पनि उत्तिकै। नेपाली अटो बजारमा टाटा मोटर्सका गाडीहरू सुरक्षित, मजबुत र टिकाउ सवारीका रूपमा स्थापित छन्। विशेष गरी 5 स्टार सेफ्टी रेटिङ प्राप्त नेक्सन, पञ्च, ह्यारियर र सफारी जस्ता मोडलले नेपाली ग्राहकको विश्वास जितेका छन्। तर पछिल्ला वर्षहरूमा प्रविधि, सफ्टवेयर, फिनिसिङ र बिक्री पछिको सेवा सम्बन्धी गुनासा भने बढ्दो क्रममा देखिएका छन्। नेपालका प्रयोगकर्तासहित विभिन्न अन्तर्राष्ट्रिय उपभोक्ता फोरम, अटो समुदाय र वास्तविक प्रयोगका अनुभवहरू हेर्दा टाटाको गाडीमा सुरक्षाभन्दा बाहिरका पक्षमा अझै सुधार गर्नुपर्ने धेरै क्षेत्र रहेको देखिन्छ। विशेष गरी आधुनिक प्रविधि थपिँदै जाँदा सफ्टवेयर सम्बन्धी समस्या, अस्थिर गुणस्तर नियन्त्रण र सर्भिसिङको झन्झटले धेरै ग्राहक असन्तुष्ट देखिएका छन्। सफ्टवेयरमै सबैभन्दा धेरै गुनासो नेक्सन, पञ्च, ह्यारियर र अन्य नयाँ मोडलमा रहेको ठूलो touch screen infotainment system, digital instrument cluster र विभिन्न सेन्सरमा बारम्बार समस्या आउने गरेको प्रयोगकर्ताहरूको गुनासो छ। धेरैले स्क्रिन अचानक बन्द हुने, अत्याधिक ढिलो चल्ने, एन्ड्रोइड अटो वा एप्पल कार एपले बारम्बार डिस्कनेक्ट हुने तथा रिभर्स क्यामेरा कहिलेकाहीँ नचल्ने अनुभव साझा गरेका छन्। कतिपय अवस्थामा टिपिएमएस, पार्किङ सेन्सर वा अन्य इलेक्ट्रिक सेन्सरले वास्तविक समस्या नभए पनि झुटो चेतावनी देखाउने गरेको गुनासो पनि व्यापक छ। बलियो बडी तर फिनिसिङमा प्रश्न। टाटाको गाडीको बाहिरी संरचना मजबुत भए पनि फ्याक्ट्रीबाटै आउने फिनिसिङमा असमानता देखिने गरेको उपभोक्ताहरू बताउँछन्। बडी प्यानल बीच असमान ग्याप, ट्रिमहरू राम्रोसँग नमिलेको, केही प्लास्टिक पार्टहरू समयभन्दा छिटै खुकुलो हुने र नेपाली सडकमा केही समय चलाएपछि ड्यासबोर्ड, ढोका तथा पछाडिको भागहरूबाट खटखट आवाज आउने समस्या धेरै प्रयोगकर्ताले उल्लेख गरेका छन्। इन्जिन र ड्राइभिङ अनुभव अझै प्रतिस्पर्धी भन्दा पछाडि। टाटाका केही पेट्रोल र डिजेल मोडलमा इन्जिनको कम्पन यानि कि भाइब्रेसन र आवाज एनभीएच प्रतिस्पर्धी कम्पनीको गाडीको तुलनामा बढी हुने टिप्पणी धेरै चालकको रहेको छ। विशेष गरी 3 सिलिन्डर पेट्रोल इन्जिनमा आइडल अवस्थामा कम्पन महसुस हुने, तीव्र गतिमा क्याबिनभित्र आवाज बढ्ने तथा केही म्यानुअल भेरिएन्टमा क्लच कडा हुने भएकाले ट्राफिक जाममा लामो समय चलाउँदा चालक छिट्टै थाक्ने अनुभव पनि साझा गरिएको छ। त्यस्तै इभीमा नयाँ समस्या, लिम्प मोडदेखि एसीसम्म। नेपालमा सबैभन्दा धेरै बिक्री हुने इभी ब्रान्डमध्ये टाटा अग्रस्थानमा भए पनि केही प्रयोगकर्ताले सफ्टवेयर सम्बन्धी गम्भीर समस्या रिपोर्ट गरेका छन्। केही नेक्सन इभी र पञ्च इभीमा एचभी क्रिटिकल अलर्ट देखिने, गाडी अचानक लिम्प मोडमा जाने वा सिस्टम रिसेट नगरेसम्म सामान्य अवस्थामा नफर्किने गुनासो सार्वजनिक भएका छन्। त्यस्तै केही मोडलमा एसीले अपेक्षा अनुसार चाँडो चिसो नबनाउने, क्लाइमेट कन्ट्रोल सिस्टममा खराबी देखिने तथा कुलिङ ग्यास लिक हुने समस्या पनि प्रयोगकर्ताले उल्लेख गरेका छन्। सबैभन्दा ठुलो असन्तुष्टि भनेको बिक्री पछिको सेवा रहेको छ। ग्राहकको सबैभन्दा ठुलो गुनासो भने बिक्री पछिको सेवाप्रति पनि देखिन्छ। एउटै मोडलमा विभिन्न इन्जिन र गियर बक्सका कारण आवश्यक पार्ट पूर्जा स्थानीय वर्कसपमा उपलब्ध नहुने, सामान्य मर्मतका लागि समेत हप्तौसम्म कुर्नुपर्ने तथा कतिपय सर्भिस सेन्टरमा समस्या सही रूपमा पहिचान हुन नसक्ने गुनासो बारम्बार दोहोरिएको छ। नेपालका धेरै ग्राहकले सर्भिस सेन्टर अनुसार सेवा गुणस्तरमा ठूलो अन्तर रहेको र एउटै समस्याको समाधानका लागि पटक पटक वर्कसप धाउनुपर्ने अनुभव साझा गरेका छन्। सुरक्षामा उत्कृष्ट तर सुधार गर्नुपर्ने सूची भने अझै लामो। टाटाका गाडीहरू सुरक्षाका दृष्टिले अझै पनि बजारका सबैभन्दा भरपर्दा विकल्प मध्ये मानिन्छन्। बलियो च्यासिस, उत्कृष्ट क्र्यास टेस्ट र उच्च सुरक्षा सुविधाले कम्पनीलाई प्रतिस्पर्धीभन्दा फरक पहिचान दिएको छ। तर प्रविधि, सफ्टवेयरको स्थिरता, इन्जिन रिफाइनमेन्ट, क्याबिन फिनिसिङ तथा बिक्री पछिको सेवामा व्यापक सुधार नगर्ने हो भने बढ्दो प्रतिस्पर्धाबीच ग्राहकको विश्वास जोगाइराख्न कम्पनीलाई चुनौती थपिँदै जाने देखिन्छ। सुरक्षित गाडी मात्र पर्याप्त हुँदैन, ग्राहकले सहज प्रयोग, भरपर्दो सेवा र झन्झट रहित स्वामित्व अनुभव पनि उत्तिकै अपेक्षा गरिरहेका छन्।